तपाईँले यो खण्ड पढ्नुपर्छ है, यहाँ मैले पुरै भनेन, किनभने यो पापको लिस्ट हेरौँ। अनि यो वरिपरि देशमा भएका मानिसहरूको पाप देखाउँदै अब प्रभुले इजरायललाई भन्नुहुन्छ, हेर इजरायल, तिमीहरू पनि अछुतो छैनौ, छैन तिमीहरू अछुतो। अनि प्रभुले के भन्छ भने, धर्मीहरूलाई पैसाको लागि बेच्ने तिमीहरू, गरिबहरूलाई दमन गर्ने इजरायलीहरू, खाँचोमा परेकाहरूलाई न्याय दिन इन्कार गर्ने, यौन अनैतिकता र कपटी उपासनामा जस्तै सामाजिक अन्याय र भ्रष्टाचारको विस्तृत श्रृङ्खला माथिको न्याय इजरायलीहरूलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। परमेश्वरले इजरायल आफ्नो जातिलाई मात्र होइन, वरिपरिको जातिहरूलाई पनि प्रभुले न्याय गर्दै हुनुहुन्छ। यसले के अर्थ राख्छ त? यसले यो अर्थ राख्छ प्रियहरू हाम्रो निम्ति। कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि, मैले येशू पाएँ, अब त मैले जे गर्दै पनि भयो, परमेश्वरले न्याय गर्नुहुन्न, के मतलब जस्तो लाग्छ होला कतिपल्ट हामीलाई। के हाम्रो परमेश्वर वास्ता गर्नुहुन्छ भन्ने अर्थ लाग्छ यसले। तपाईँले नानीहरूलाई कसरी हुर्काउँदै हुनुहुन्छ, त्यसले वास्ता गर्नुहुन्छ, परमेश्वर वास्ता गर्नुहुन्छ। तपाईँले आफ्नो काम गर्ने कामदारलाई कसरी कजाउनुहुन्छ, चाहे त्यो अफिसको कामदार होस्, चाहे घरेलु कामदार होस्, परमेश्वरले वास्ता गर्नुहुन्छ गरिबहरूमाथि पनि। तपाईँले आफ्नो बुहारीलाई कसरी तपाईँले बोल्नुहुन्छ, परमेश्वर वास्ता गर्नुहुन्छ त्यो कुरा। तपाईँले आफ्नो छोरालाई कसरी व्यवहार गर्नुहुन्छ, यो सबै कुरा परमेश्वर वास्ता गर्नु। यहाँ तपाईँले लिस्ट पढ्नुभयो, छक्क पर्नुहोस् तपाईँ, परमेश्वर यस्तो कुरा पनि वास्ता गर्नुहुन्छ, वास्ता गर्ने हो। त्यही भएर हामीले विश्वास गरेको परमेश्वर एकाध देशको परमेश्वर स्वर्गमा मात्रै बस्नुहुने होइन। हाम्रो दैनिक जीवनमा हामीले गरेको बोली, हाम्रो व्यवहार, सबै कुरामा हाम्रो वास्ता हामीले देख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि प्रभुले न्याय गर्छु भन्नुहुन्छ, म खतम गर्छु म इजरायललाई, निमेट्यान्न पार्छु यिनीहरू, भनेकै मान्दैन यिनीहरू। परमेश्वरको आफ्नो क्रोध सिंह झैँ गर्जिनुहुन्छ भने मतलब त्यो जङ्गलमा तपाईँलाई थाहा छ नि, त्यो सिंह गर्जेपछि सबै जनावरहरू थर्र काँप्छन्, यहाँ हुन्छ त्यो पहाड पनि काँप्नेछ, किनभने परमेश्वर गर्जिनु भएको छ इजरायलीहरूप्रति, आफ्नै जनप्रति, भनेकै मान्दैन, भनेकै मान्दैन। 3 र 6 मा, 3 अध्याय 4 अध्याय र 5 र 6 मा चाहिँ यस्तै भनेको नमानेको इजरायलीहरूको के कारणले गर्दा म यिनीहरूलाई खतम गर्छु भन्दाखेरि अगुवाहरूको कारण भन्नुहुन्छ प्रभु। अगुवाहरू ठिक छैन, अनि अगुवाहरूले गलत सिकाएको छ, अगुवाहरूको चाहिँ के छ, बाघी भएका छन् भन्ने कुरा हामीले पढ्न पाउँछौँ। इजरायलको विरुद्धमा साक्षी बोलाइएका कुराहरू छन्। 4 अध्यायमा तपाईँले हेर्नु त, म एकदम इम्पोर्टेन्ट कुरा, 4 अध्यायमा ए सामरियाका डाँडा, सामरिया भनेको इजरायलमा पर्ने हो, सामरियाका डाँडामा बस्ने बसानका गाई हो। यो भनेको गाई भनेको होइन, स्त्रीहरू हो, दिदीबहिनीहरूलाई, जो गरिबलाई थिचोमिचो गर्दछौ र दरिद्रलाई पेल्दछौ र आफ्ना श्रीमानहरूलाई भन्दछौ, हामीलाई केही पिउनलाई ल्याइदिनुहोस्, तिमीहरू यो वचन सुन। परमप्रभु परमेश्वरले आफ्नो पवित्रता यो शपथ खानुभएको छ, हेर समय निश्चय नै आउनेछ जब तिमीहरूलाई अङ्कुशले र गरिब तिमीहरूका बाँकी रहेकालाई बल्छीले समातेर तिमीहरूलाई लगिनेछ। तिमीहरू हरेकजना पर्खालका धाँधाहरूबाट बीचबाट भएर सोझै जानेछौ र तिमीहरू हर्मोनतिर फ्याँकिनेछौ। परमप्रभु भन्छ, म बाँकी राख्नेवाला छैन तिमीहरूलाई। ए बसान, यो भनेको चाहिँ एकदमै के भन्छ, एकदमै आरामदायी जीवन जिउने, आफू चाहिँ महलमा जिउने, हस्ती अझै पढाउनु त कति राम्रो छ यहाँ होइन, 6 पद त्यसैको, मैले हरेक सहरमा तिमीहरूलाई रित्तो पेट र हरेक नगरमा रोटीको अभाव पारिदिएँ, तापनि तिमीहरू मतिर फर्केर आएनौ। मैले कति कोसिस गरेँ तिमीहरूलाई आऊ फर्क, मतिर आऊ फर्क भनेर, अनि तर अझै पनि तिमीहरू फर्किँदै फर्केन। अनि प्रभु के भन्नुहुन्छ, नफर्के पछाडि हामीले पनि नेपालीमा भन्छन्, जा अझै गएर पाप गर, त्यही कुरा हो, जा बेथेलमा, बेथेल भनेको त्यो के भन्छ यता यरूशलेमको ठिक अपोजिटवाला मन्दिर हो, जा त्यहाँ गएर पाप गर, अझै अझै मर, त्यहाँ गएर यो साँच्चीकै पाप गर भन्न खोजे होइन कि 4 पदमा बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझै धेरै पाप गर, बिहानै पछि तिमीहरू भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा मेरो आफ्नो आफ्नो दशांश ल्याऊ, खमिर हालेको रोटीमा खाने। तिमीहरूले खतम गरिरहेका छौ, तिमीहरूको आराधना पनि खतम छ। परमेश्वरले अनि यही कुरा भन्दै हुनुहुन्छ। 5 अध्यायमा हेऱ्यो भने इन्ट्रेस्टिङ, मलाई एकदम मन परेको 5 अध्याय, 5 अध्यायको 21 र 24 हामी सबैले कण्ठ गरेको पनि होला सायद। प्रभुले के भन्नुहुन्छ? 14 पदमा चाहिँ मलाई खोजी गर भन्दै हुनुहुन्छ, तर मानिसहरूले परमेश्वरलाई खोज्दै खोज्दैन, आफ्नो स्वार्थ मात्रै। 21 र 24, तिमीहरू तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु। अब क्रिसमस आउँदैछ, अघि पनि प्रार्थना भएको छ, म तिमीहरूको क्रिसमसलाई घृणा गर्दछु भन्ने कस्तो सुन्छ प्रभुले भन्नु त? तपाईँको चाड त हो नि प्रभु भन्नुहुन्छ होला, हामी त्यही भन्छ होइन। तर प्रभु के भन्छ, म तिमीहरूको क्रिसमसलाई घृणा गर्छु। तिमीहरू यो आफ्नै मान्छेलाई भनेको प्रभुले, आफ्नै जाति इजरायलीहरूलाई कुन कुन चाड थियो, परमेश्वरले छुटकारा दिनुभएको कारण मनाउने चाडहरू हो त्यहाँ। त्यही चाडलाई प्रभु के भन्दै हुनुहुन्छ, म घृणा गर्छु। तिमीहरू खुब क्रिसमस मनाउँछौ होइन, म तिमीहरूको क्रिसमस घृणा गर्छु। किन भन्दा यहाँ छ, म घृणा गर्छु तिमीहरूका सभाहरू म सहन सक्दिनँ भने, सभा भनेको सङ्गति हो, तिमीहरूको यो चर्च सङ्गति म सहनै सक्दिनँ। 22 पद, तिमीहरूले मेरो निम्ति होम बलि र अन्न बलि चढाए तापनि म ती ग्रहण गर्ने छैन। यी यहाँ आएको छ बलिदानहरू, चाडहरू आउँछ न, हरेक पछि आउँछ नि। अनि प्रभु भन्नुहुन्छ म त त्यो मतलब छैन मलाई, मलाई परवाह छैन। पढौँ, तिमीहरूले चढाएका सबैभन्दा असल मेल बलिपाथि पनि म परवाह गर्नेवाला छैन। कोयर ग्रुप सुन्नु अब तपाईँहरूलाई, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख। हामी चाहिँ यहाँ पुरा प्रभुको लागि भनेर पुरा गाइरहेको हुन्छौँ, अनि प्रभु भन्छ तिमीहरूको हल्ला भयो मलाई, तिमीहरूका सङ्गीतहरूको हल्ला मदेखि टाढा राख, म तिमीहरूको वीणाका सङ्गीत सुन्न चाहन्न। 24, तर न्याय चाहिँ नदी झैँ र धार्मिकता कहिले नसुक्ने खोला झैँ बगिरोस्। भन्न खोजेको कुरा के हो भन्दाखेरि परमेश्वरलाई हामीले बाहिरी आवरणमा मात्रै के गरेका छौँ, आराधना गरेका छौँ, बाहिरी देखावटी मात्रै। भित्र हाम्रो कपटीपन छ, भित्र हामीभित्र लोभ छ, भित्रभित्र हामीभित्र के छ, हामीसँग छली हृदय छ, आफू मात्रै ठिक हौँ। तपाईँले यहाँ म हेर्छु कि बेला बेलामा यहाँ ल्याउनुहुन्छ दिदीबहिनीहरूले, अनि सङ्गति नसिक्दै त्यो चाहिँ मलाई भनेर चाहिँ ऊ सबै कुरा तछाड पछाड राम्रो। तर कतिपल्ट के हुन्छ भन्दाखेरि जो बिचराले ढिलो आउने अनि अलिक मलाई चान्सै पाउँदैन। याद छ तपाईँले? मैले धेरै याद गरेको छु। लाने को भन्दाखेरि हामी मात्रै हौँ होइन, हामी पनि पर्छौँ, हामी अरूलाई वास्ता गर्नु पर्दैन, अरूले पनि खाओस् न मकै कहिले कहिले त, होइन, अरूले पनि खाओस् न, हामी त्यो छैन। यही हो, तिमीहरूको हृदय कपटी छ कि अरूको वास्तै गर्दैन बिचरा। तिमीहरूको म्युजिक चाहिँदैन मलाई, प्रभु भनेको होला होइन, तिमीहरूको क्रिसमस मलाई मन पर्दैन। किन? अघि भर्खरै गुरुआमाले प्रार्थना गर्नुहुन्थ्यो, हाम्रो क्रिसमस भारतीय क्रिसमस भएको छ। क्रिसमस त अरूलाई सुनाउने हो नि, भात खाने हो र थोरै, क्यारोल गाउने हो, ल प्रभुको जन्म भएको छ भनेर अरूलाई सुनाउने चाड हो नि त क्रिसमस। कहाँ आफू आफू मात्रै भेला भएर खाना खाने पर्छ त्यो, तर त्यही गर्नको लागि चाहिँ हामीले हाम्रो क्रिसमस त्यो होइन नि त। दूर यही प्रब्लम, तिमीहरूको चाड देखेर म वाक्क भइसक्यो, तिमीहरूको हृदय ठिक छैन। अगुवाहरूलाई हामी के सिकाइरहेका छौँ, हाम्रो विश्वासीहरूलाई, तिमीहरूको सङ्गीत मलाई ठिक लाग्दैन। त्यही भएर यहाँ वर्सिप आउनेहरू पनि के हुन्छन्, हाम्रो घर व्यवहार चाहिँ ठिक छैन, तर यहाँ आएर सिकाइरहेका छौँ, बजाइरहेका छौँ भने प्रभुलाई हामीले त्यो अहिले क्रिकेट भइरहेको छ, तर फुटबलमा के हुन्छ, येल्लो कार्ड के हुन्छ क्या, त्यो अफसाइड भन्ने हुन्छ। अफसाइड थाहा छ? अफसाइड हाम्रो गीतहरू कतिपल्ट अफसाइड भएको हुन्छ, अफ स्केल होइन, अफसाइड। कसरी भन्दाखेरि हामीलाई लाग्छ पुरा मैले गीत गाइरहेको छु होइन, पुरा प्रभुलाई मैले बजाइरहेको होला, तर प्रभुले चाहिँ के भन्छ, सिटी बजाएर अफसाइड भयो, अफसाइड भयो भने जस्तै हो क्या। गोल हान्दाखेरि गोल हान्नेले के भन्छ, गोल भनेर पुरा खुसी हुन्छ नि, ए गोल। तर रेफले के भन्छ, अफसाइड भइसक्यो। अफसाइड भयो मतलब तिमीले गोल त हानेको हो, तर त्यो गोलको मान्यता छैन। होइन मैले गोल हानेको हो, छिर त त्यहाँभित्र, छिर त छिर्यो, तर त्यसले मान्यता राख्दैन। प्रभुले तपाईँलाई गएको होइन, यहाँ गएको यत्रो शनिबार शनिबार गएको, गिटार बजाएको, म्युजिक हालेको होइन, तपाईँको लागि मैले दशौंश दिएको, तपाईँको लागि मैले यहाँ हरेक हप्ता भेटी ल्याएको, मैले यो गरेँ त्यो गरेँ भन्दाखेरि बकवास। तिमीहरूको होम बलि पनि मलाई चाहिँदैन, तिमीहरूको दशौंश पनि चाहिँदैन, तिमीहरूको गीत पनि, तिमीहरूको हृदय ठिक, यति कपटी छ तिमीहरूको हृदय। इजरायलीहरूलाई प्रभुले भन्नुहुन्छ मलाई तिमीहरूको मेल बलि पनि चाहिँदैन। थाहा छ किन? तपाईँले पछि अर्कोमा आउँछ। त्यतिखेर मान्छे थाहा छ के गर्थ्यो, भेटी त ल्याउने, कस खालको भेटी ल्याउनु पर्छ चाड भन्दाखेरि निष्खोट ल्याउनु पर्थ्यो कि, दाग नलागेको होइन, दाग नलागेको कालो रङको ल्याउनु पर्ने हो नि त परमेश्वरको घरमा त्यतिखेर। अनि बाइबल के भन्दाखेरि तिमीहरूले त खोरुन्डो लिएर आएको छौ मेरो लागि भन्नुहुन्छ। त्यो भन्नु मतलब त्यो हिँड्दा हिँड्दै खुट्टा यस्तो मर्केको हुन्छ नि होइन, अलिकति के भन्छ त्यो अलिकति पैसा राम्रो दाम नआउने चाहिँ ल्याएर चाहिँ ए परमेश्वरको लागि मैले दिएँ भनेर फुटानी त लाउने।
पैसा नआउने खालको चाहिँ।
तर प्रभुले के भन्छ भने तिमीहरूको भेटी यो काम छैन, मलाई चाहिँदैन, त्यो चाहिँदैन। त्यही भएर इजरायलीहरूको समस्या के थियो भन्दाखेरि बाहिरी चिटिक्क थियो। किनभने यतिखेर यो राजाको पालामा एकदम शान्ति थियो, एकदम समृद्धि थियो, मानिसहरू ऐस र आराम। कस्तोसम्म आराम गर्थ्यो पान्डा पल्टाउँ है त, यतिसम्म आराम गर्थ्यो। कहाँ छ भन्दाखेरि हामी 6 पदको 4 पद हुन्छ ल, 6 को 4 बाइबल पल्टाउँदा एकचोटि। यस्तो आराममा यिनीहरू बसेका थिए जसले गर्दाखेरि परमेश्वरको सेवामा तातोपन नै थिएन। परमेश्वरको सेवा एउटा विधि भइदिएको थियो, ए गइदिउँ न, हालिदिउँ न, गरिदिउँ न, बजाइदिउँ न भन्ने मात्रै थियो के, हृदयबाट थिएन। 6 पद पढौँ त, 4 पद, तिमीहरू हस्ती हाडले जडेका पलाङमा सुत्छौ। आमामामा, अहिलेको हाम्रो चाहिँ यो पलङै हुन्छ नि, भित्ताभरि आउने पलङ, यो त हस्ती हाड हो। यो हस्ती हाड भनेको बुझ्नुहुन्छ? यो के भन्छ अरे, यो हात्तीको सुँडले बनेको पलङ हो कि यो हस्ती हाड भनेको। तिमीहरू त हात्तीको सुँडले बनेको पलङमा सुत्छौ र आफ्ना गद्दीहरूमा लम्पसार पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाउदले झैँ वीणा बजाउँछौ र सङ्गीतका बाजाहरूमा तत्कालै धुन रच्छौ। तिमीहरू ठुला ठुला कचौराका दाखमद्य पिउँछौ र सर्वोत्तम तेल लगाउँछौ। तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ तिमीहरू। यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिलो हुनेछौ। पठाउँछु म तिमीहरूलाई, तिमीहरूले सबक सिक्नुपर्छ मेरो मान्छेहरूले। यो इजरायलले भने हामीलाई होइन, फेरि यो इजरायलीहरूलाई तिमीहरूलाई म सबक सिकाउँछु, तिमीहरूले मेरो भनेको मानेनौ। मैले त तिमीहरूलाई त मेरै पखेटामाथि उडाएर मिश्र देशबाट यस्तो महान र आश्चर्य कर्म गरेर तिमीहरूलाई छुटकारा गरेर मेरो जाति बनाएको हो, तर तिमीहरूले मलाई नै इन्कार गरेका छौ। अनि आमोसद्वारा प्रभुले आफ्ना इजरायलीलाई भन्दै हुनुहुन्छ, म त शपथ खान्छु। तल पढ्नु त, परमप्रभु परमेश्वर आफ्नै नाउँमा शपथ खानुभएको छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर घोषणा गर्नुहुन्छ, म याकुबको घमण्डलाई घृणा गर्छु र त्यसका किल्लाहरूलाई तुच्छ ठान्छु। म यसका भएका सबै कुराहरू समेत त्यस सहरलाई शत्रुको हातमा सुम्पिदिनेछु। अब एकचोटि फेरि स्क्रिनमा हेर्नु त, अघि मैले तपाईँ सुरुमा भनेको, अब यहाँ आमोसले के भन्दैछ भन्दाखेरि, स्क्रिनमा हेर्नु त, आमोसले के भन्दैछ भन्दाखेरि, ए इजरायलीहरू, तिमीहरूले मेरो कुरा सुनेनौ, तिमीहरू चाहिँ आरामको जीवन जिउँछौ, तर मेरा मानिसहरू गरिबमा छन्, अन्यायमा छन्, दुःखमा छन्, अत्याचारमा छन्, तर तिमीहरू फुटेको आँखाले पनि तिनीहरूलाई हेर्दैनौ, आफ्नो स्वार्थमा चाहिँ तिमीहरू लिप्त छौ। त्यही भएर तिमीहरूका चढाएका गीत, चढाएका भेटीहरू म ग्रहण गर्नेवाला छैन। यसले अहिले हाम्रो लागि पनि बोल्छ। हामी यहाँ छौँ इजरायलीहरूले, त्यही भएर प्रभु भन्नुभयो, म तिमीहरूलाई असुर लिएर आउँछु, निर्वासनमा जाने तिमीहरू के हुन्छौ, पहिलो हुनेछौ भनेर असुर जाति आएर सबै कुरा खत्तम गरेको। यो अगमबाणी गरेको 722 ईसा भन्दा लगभग लगभग 40 वर्ष पछाडि यो अगमबाणी पुरा भएको छ। यो आमोसले गरेको